नमस्कार सम्पूर्णमा। 2083 साल साउन 8 गते शुक्रबार मध्यान्ह राष्ट्रिय दैनिकमा प्रकाशित भएका प्रमुख समाचारहरू लिएर उपस्थित भएको छु म भावना पाठक। सत्य, सन्तुलित र सम्पादकीय छानबिनमा आधारित समाचारहरू प्रत्यक्ष रूपमा छापाबाट तपाईँको स्क्रिनसम्म। सुरु गरौँ आजको अङ्कका मुख्य मुख्य समाचारहरूबाट। सुरुमा पहिलो पृष्ठमा प्रकाशित भएका समाचारहरू। पहिलो पृष्ठमा झमकको सन्देश, चिन्ता होइन चिन्तनले फुल्छ जीवन शीर्षकमा समाचार प्रकाशित भएको छ। साहित्यकार झमक कुमार घिमिरेले असार 31मा सामाजिक सञ्जालमा एउटा स्ट्याटस लेखिन्। उनले लेखेको लामो स्ट्याटसको सन्देश थियो, जीवन चिन्ताले होइन चिन्तनले चल्छ। उनले सामाजिक सञ्जाल फेसबुकमा यो स्ट्याटस लेख्दा देशमा आत्मदाहको घटनाबारे प्रचार भइरहेको थियो। सग्ला मानिसहरूले आफ्नो सुन्दर अङ्ग जलाएको उनलाई कति पनि मन परेन। उनले यस्तो जिन्दगी भोगेकी छन् जुन आम मानिसले कल्पना मात्रै गर्न सक्छन्। सामान्य मानिसले कल्पना गरे भन्दा बाहिरको कठिन जीवन बाँचेकी झमकका लागि आफूलाई जलाएर ढलाएर जिन्दगी नष्ट गरेको कसरी मन पर्थ्यो र? दुई दशकदेखि सडकमै द्वन्द्व पीडित शीर्षकमा समाचार प्रकाशित भएको छ। द्वन्द्व पीडितहरूले सङ्क्रमणकालीन न्याय प्रक्रियामा आफ्नो अर्थपूर्ण सहभागिता सुनिश्चित गर्न माग गर्दै प्रदर्शन गरेका छन्। बिहिबार काठमाडौँको माइतीघर मण्डलामा पीडित मैत्री प्रक्रियाबाट सत्य निरूपण तथा बेपत्ता छानबिन आयोग गठन माग गर्दै उनीहरूले प्रदर्शन गरेका हुन्। सत्ता लोभले पुनर्मिलन शीर्षकमा जीवन शर्माले काठमाडौँबाट समाचार लेखेका छन्। गत हप्ता सुदूरपश्चिम प्रदेश सरकारबाट नेकपा एमाले बाहिरिएपछि सुरु भएको नयाँ सत्ता समीकरण सातै प्रदेशमा फेरबदलको चरणमा पुगेको छ। नेपाली काङ्ग्रेसले एमालेसँग गठबन्धन तोड्ने निर्णय गरेसँगै सुदूरपश्चिम, कर्णाली र बागमती प्रदेश सरकार अल्पमतमा परेका छन्। अब कोशी, मधेस, गण्डकी र लुम्बिनी प्रदेशमा मात्र काङ्ग्रेस एमाले गठबन्धन कायम छ, तर केही दिनमा ती प्रदेशका सरकार समेत ढल्ने दिशामा छन्।
हामी भन्छौँ तपाईँ स्वदेशमै काम गर्नुहोस्, होइन विदेशमै रोजगारी गर्न जाने हो भने हामी कहाँ आउनुहोस्। नीलकमल ह्युमन रिसोर्स प्राली, सिनामगल, काठमाडौँ।
वैदेशिक रोजगार विशेषमा लागौँ। सरकारमाथि दबाब बढाउँदै व्यवसायी शीर्षकमा समाचार प्रकाशित भएको छ। नेपाल वैदेशिक रोजगार व्यवसायी सङ्घले वैदेशिक रोजगारको प्रक्रियामा रहेकाहरूलाई आगामी 15 दिनभित्र पठाइसक्न पुनः आग्रह गरेको छ। मध्याह्नको दोस्रो पृष्ठमा लागौँ। दोस्रो पृष्ठमा पहिलो पृष्ठमा प्रकाशित भएका समाचारहरूको बाँकी अंश प्रकाशित भएको छ। तेस्रो पृष्ठमा लागौँ। प्रेस स्वतन्त्रतामाथि सरकारी हस्तक्षेप बढेको महासङ्घको आरोप शीर्षकमा समाचार प्रकाशित भएको छ। टोकियोमा एफएनजे ग्लोबल सम्मेलनको तयारी पूरा शीर्षकमा पूर्ण चलाउनेले टोकियोबाट समाचार लेखेका छन्। मध्याह्नको विचार पृष्ठमा लागौँ। राजनीतिले उब्जाएको निराशा शीर्षकमा अञ्जनी कुमार अधिकारीले आफ्नो विचार लेखेका छन्। त्यसैगरी मेस्सीले महाभारत पढेका छैनन् शीर्षकमा टीएस ठकुरीले पनि विचार पृष्ठकै लागि आफ्नो विचार लेखेका छन्। यसै पृष्ठमा मध्याह्नको सम्पादकीय प्रकाशित भएको छ। संसदलाई बिजनेस देऊ शीर्षकमा सम्पादकीय प्रकाशित भएको हो। लोकतान्त्रिक शासन व्यवस्थामा संसद जनताको सार्वभौम अधिकार प्रयोग हुने सर्वोच्च थलो हो। जनप्रतिनिधिले सरकारलाई जवाफदेही बनाउने, जनचासोका विषय उठाउने र आवश्यक कानुन निर्माण गर्ने जिम्मेवारी संसदको हो। त्यसैले संसद सक्रिय हुनु भनेको लोकतन्त्र सक्रिय हुनु हो। तर जहिले सङ्घीय संसदको अवस्था हेर्दा कानुन निर्माणभन्दा निष्क्रियता बढी देखिन्छ। बजेट पारित भएसँगै प्रतिनिधि सभा र राष्ट्रिय सभाका बैठक 2 साताका लागि स्थगित छन्। झट्ट हेर्दा सांसदहरूलाई निर्वाचन क्षेत्रमा पठाउनु जस्तो देखिए पनि मुख्य कारण संसदमा छलफल गर्न पर्याप्त विधेयक नहुनु हो। यो अवस्था आउनु संसदीय अभ्यासका लागि राम्रो सङ्केत होइन।
हामी भन्छौँ तपाईँ स्वदेशमै काम गर्नुहोस्, होइन विदेशमै रोजगारी गर्न जाने हो भने हामी कहाँ आउनुहोस्। नीलकमल ह्युमन रिसोर्स प्राली, सिनामगल, काठमाडौँ।
मध्याह्नको खेलकुद पृष्ठमा लागौँ। लगातार दोस्रो हारसँगै नेपाल दबावमा शीर्षकमा समाचार प्रकाशित भएको छ। नेपालको समूहमा अफगानिस्तान र जापान शीर्षकमा पनि समाचार प्रकाशित भएको छ। मध्याह्नको आर्थिक पृष्ठमा लागौँ। आइक्यानका निर्वाचित अध्यक्ष र उपाध्यक्षको पदभार तथा शपथ ग्रहण शीर्षकमा समाचार प्रकाशित भएको छ। हिमालय मोटर्सद्वारा म्याक्सस इटेरन 9 कम्फर्ट पिकअप सार्वजनिक, मूल्य 88 लाख शीर्षकमा समाचार प्रकाशित भएको छ। सिजी मेरेडियाले ल्यायो अत्याधुनिक वासर ड्रायर शीर्षकमा पनि समाचार प्रकाशित भएको छ। हस्त आजलाई मध्याह्न राष्ट्रिय दैनिकका बाहिरी र भित्री पृष्ठमा प्रकाशित भएका मुख्य मुख्य समाचारका संक्षिप्त अंशहरू यति नै। विस्तृत समाचारहरू पढ्न र हेर्न मध्याह्न राष्ट्रिय दैनिकको प्रिन्ट संस्करण, वेबसाइट www.madhyahnadaily.com, Facebook page Madhyahna Daily र युट्युब च्यानल मध्याह्न टिभीमा पनि जान सक्नुहुनेछ। सत्य समाचारका लागि हामीसँगै रहनुहोस्। भोलि पनि यसै गरी मध्याह्न राष्ट्रिय दैनिकमा प्रकाशित भएका मुख्य मुख्य समाचारहरूसहित पुनः भेट्नेछौँ। नमस्कार।